आदरणीय मित्रहरू, कोरोना भाइरसको कारण देश पूर्ण रूपमा ठप्प छ, लकडाउन जारी छ। यो लकडाउनका बीच मौसम एकदम सफा हुँदै गइरहेको छ। त्यस कारणले गर्दा बजारमा प्रदूषणको मात्रा कम हुँदा हावा पनि स्वच्छ र सफा चलेको छ। म घरको छतबाट अर्घाखाँची सदरमुकाम सन्धिखर्कलाई एकदम नजिकबाट निहालिरहेको छु। नव वर्ष 2077 को आगमनसँगै यस अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथै यो कोरोना भाइरसको अत्यन्त जोखिमको कारणले गर्दा यस जिल्ला पूर्ण रूपमा ठप्प रहेको छ। हेर्नुहोस्, कुनै एकजना एउटा पनि गाडी चल्न सकिरहेको छैन। मान्छेहरू भित्रै बसिरहेका छन्, बाहिर निस्केका छैनन्। म पनि यसो आफूलाई फ्रेस बनाउनको लागि घर बाहिरबाट एउटा चाहिँ भिडियो लिने प्रयास गरिरहेको छु। पारी देख्न सक्नुहुन्छ निर्माणाधीन एयरपोर्ट, अर्घा भगवती मन्दिर, त्यसपछि गइसकेपछि विभिन्न डाँडा काँडाहरूले घेरिएको छ। तल चाहिँ उपत्यकामा बसेको यो सन्धिखर्क बजार अत्यन्तै रमणीय देखिएको छ। एउटा स्वर्गको टुक्रा जस्तो देखिएको छ। अहिले चाहिँ खास गरी बजारमा मान्छेहरूको सङ्ख्या कम भएको हुनाले, किनभने प्रदूषण पनि कम हुने हुनाले बजारमा छक्क सफा देखिने कारणले गर्दा बजार निहाल्न पनि सजिलो हुन्छ। अर्घाखाँची सदरमुकाम सन्धिखर्क एउटा विकासको चरण परिरहेको छ र केही विकासको सम्भावनाहरू भएको हुँदा विकाससित रूपमा अगाडि बढिरहेको बेलामा एउटा कोरोना भाइरसको महामारीको कारणले गर्दा यो चाहिँ पछि पर्ने सम्भावना देखिएको छ। अर्घाखाँची मात्रै होइन, यो विश्व नै महामारीको एउटा प्रकोपमा छ। भाग्यस्वरूप हामीले अहिले एकजना पनि यहाँ चाहिँ कोरोना सङ्क्रमित मान्छेहरू भेटाएका छैनौँ। र यो लकडाउनको पूर्ण पालना गर्नु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्कार। हेर्नुहोस्, सन्धिखर्कको बजार पूर्ण रूपमा देख्न सक्नुहुनेछ। आज लकडाउनको 22औँ दिन सन्धिखर्क बजारलाई चाहिँ छतबाट हामी निहालिरहेका छौँ। घरको छतबाट मौसम एकदम सफा छ, हल्का हावाहुरी लागिरहेको छ होइन। नयाँ वर्षको पहिलो दिन 2077 सालको अर्घाखाँची सदरमुकाम सन्धिखर्कहरूमा सुनसान छ। हेर्नुहोस्, सन्धिखर्कको बजार पूर्ण रूपमा देख्न सक्नुहुनेछ। आज लकडाउनको 22औँ दिन सन्धिखर्क बजारलाई चाहिँ छतबाट हामी निहालिरहेका छौँ। घरको छतबाट मौसम एकदम सफा छ, हल्का हावाहुरी लागिरहेको छ होइन। नयाँ वर्षको पहिलो दिन 2077 सालको अर्घाखाँची सदरमुकाम सन्धिखर्कहरूमा सुनसान छ।